2072 साल मङ्सिर 26 गते बिहानको लगभग 5 बजिसकेको हुन्छ र झिसमिस उज्यालो भइसकेको हुन्छ। सडक छेउमा चिया बेच्ने र मर्निङ वाकमा जाने मानिसहरूको चहल पहल सुरु भइसकेको हुन्छ। बा 12 च 6100 नम्बर प्लेट भएको एउटा सेतो कार अत्याधिक वेगमा हानिएर जाँदै गर्दाखेरि माइतीघर मण्डलानेर पुगेपछि असन्तुलित भएर अचानक छेउको बिजुलीको पोलमा ठोकिएर उत्तानो हुने गरी पल्टिन्छ बाटोको बिचमा। गाडीभित्र भएका केही मानिसहरू घाइते हुन्छन्। म यहाँ केही भन्ने शब्द प्रयोग गर्दैछु किनकि यति नै मानिस थिए भन्ने कुरामा एकमत छैन, विवाद छ। कसै कसैले 2 जना भन्छन्, कसैले 3 जना, कसैले 4 जना भएको बयान दिएको छ, जसको प्रमाण म एकैछिनमा देखाउनेछु। अनि प्रत्यक्षदर्शीहरूकै अनुसार कसै कसैले त्यहाँनिर घटनास्थलमा एकजनाको मृत्यु पनि भएकोसम्म पनि भन्छन्। जहाँनिर यो घटना भयो त्यसैको अलिकति परतिर छेउमै सेनाको मुख्यालय छ। यो सेन्सिटिभ एरिया पनि भएको हुनाले त्यहाँ 24 घन्टा सीसीटीभी क्यामेराले निगरानी गरिएको हुन्छ। यो दुर्घटनाको लागि त्यो क्यामेरा र त्यसमा भएका फुटेजहरू राम्रो प्रत्यक्षदर्शी अर्थात् चस्मदित गवाह हुनेवाला थिए। ग्रेट, त्यो क्यामेराले रेकर्ड त गरेको होला नि त? छैन। अनि घाइतेलाई नजिकैको नर्विक हस्पिटलमा लगेको भनिएको छ। त्यसो भए हस्पिटलसँग घाइते र तिनलाई उपचार गराएको उपचारको रेकर्ड त होला नि? अह, त्यो पनि छैन। अनि त्यत्रो दुर्घटना भएको छ, त्यो पनि त्यस्तो सेन्टर ठाउँमा ट्राफिक प्रहरीसँग यसको प्रमाण र कागजातहरू त होलान् नि? अह, त्यो पनि छैन। अनि साना साना घटनाहरूलाई ठुलो ठुलो बनाएर एम्प्लिफाई गरेर सेन्सेसनल न्युज बनाउन खप्पिस नेपालका पत्र पत्रिकाहरूले यो समाचार त पक्कै छापेका होलान्। थिए, एक दुईवटा पत्रिकाले छापेका थिए, तर अहिले ती सबै हटाइसकेका छन्। हटिसके या हटाउन लगाए, कसले किन हटाउन लगायो त्यो उनीहरू नै जानुन्, दैवले जानुन्, हामी साधारण मान्छेले जान्ने कुरो भएन। तर अहिले काहीँ पनि खोजी मर्दा ती न्युजहरू पाइँदैनन्। अर्थात् सरसरी माथिबाट हेर्दाखेरि जसरी हुन्छ यो घटनालाई गुपचुप गराउने कोसिस गरेको देखिन्छ। हिजो राजाको शासनकालमा तत्कालीन युवराज पारसले यसै गरी अनियन्त्रित भएर गाडी चलाउँदाखेरि गरेको यस्तै कुकृत्यको समाचार त छापिन्थे, हामीले पनि देखेको हो त्यो। यहाँ त्यो बेलाका युवराजभन्दा पनि ठुलो को नवयुवराज आएछन् यसरी घटना लुकाउनु पर्ने गरी? ठुलै मान्छे रहेछ कि क्या हो, सब भित्रभित्रै गुपचुप गराउनु पर्ने? यो प्रश्न तपाईँको मनमा पनि उठेको होला, मेरो मनमा पनि उठेको छ। यति मात्रै थाहा पाउनुहोस् कि त्यो गाडी, एक्सिडेन्ट भएको गाडी कान्तिपुर पब्लिकेसनको नाममा दर्ता भएको थियो र त्यसलाई चलाउँदै थिए कैलाश सिरोहियाका जेठा छोरा सम्भव सिरोहियाले। अब घटना दुर्घटना त हुन्छ गाडी चलाउन थालेपछि, यसलाई किन यत्रो ठुलो सेन्सेसनल न्युज बनाएको भनेर सोच्दै हुनुहुन्छ भने आउनुहोस् यो घटनाको बारेमा आएका कन्सपिरेसी र फ्याक्टहरू के के छन् त्यो हेरौँ एकपटक। जुन दिन र जति बेला यो घटना भयो त्यो हुने बित्तिकै सबभन्दा पहिला बहर कान्छो भन्ने एकजना ट्विटर एकाउन्टबाट त्यहाँ भएको घटनास्थलको फोटोसहित एउटा पोस्ट बाहिरिन्छ। त्यसमा विभिन्न सञ्चार माध्यमहरूलाई पनि ट्याग गरिएको हुन्छ। के कारण हो कुनी, केही समय पछाडि त्यो पोस्ट डिलिट हुन्छ। अहिले त्यो कतै खोज्दाखेरि पनि पाइँदैन, तर त्यसमा के लेखिएको थियो भन्ने कुरा त्यसको स्क्रिनसट चाहिँ म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। त्यहाँनिर लेखिएको थियो, कान्तिपुर जुनियर मालिकले हाँकेको कार माइती घरमा हिजो बिहानै उत्तानो परेर पल्टियो, यसबारे सबै चुपचाप, बडो आश्चर्यजनक। त्यसैलाई आधार मानेर सबैभन्दा पहिला आर्थिक दैनिक भन्ने पत्रिकाले तुरुन्तै समाचार बनाउँछ, तर त्यो समाचार पनि धेरै दिन टिक्दैन, त्यो पनि हट्छ या हटाइन्छ। अहिले खोजी मर्दाखेरि त्यो समाचार पनि पाउन सकिँदैन, तर मैले त्यसलाई वेब आर्काइभबाट निकालेको छु, जुन यहाँ देखाउँदैछु, हेर्नुहोला। यो समाचारको टाइटल छ, कान्तिपुर अध्यक्ष सिरोहियाको जेठो छोराले हाँकेको कार गम्भीर दुर्घटनामा। समाचारको सारांश यस्तो छ, चालकले अत्याधिक मदिरा सेवन गरेर गाडी चलाएका थिए। थापाथलीको नर्विक अस्पतालबाट अघि बढ्दै जाँदाखेरि अनियन्त्रित भई सडक पेटीमा चिया बनाइरहेका र चिया खाइरहेका केही मानिसहरूलाई उक्त गाडीले झन्डै झन्डै किल्चिएको थियो। त्यहाँनिर मान्छेको भागदौड भइसकेपछि गाडी फेरि मोडिएर सडकतिर गएको थियो, तर अलिकति परतिर पुगेपछि माइतीघर मण्डलामा भएको ठाउँनिर मोड्न खोज्दाखेरि सडकको किनारको सोलर बत्तीमा पोलमा ठोकिएपछि त्यो गाडी उत्तानो परेको थियो। सडकमा त्यो गाडीबाट उछिटिएर 4-5वटा रक्सी र बियरका बोतलहरू, क्यानहरू छरपष्ट भएका थिए बाटोभरि। नर्विक हस्पिटल त्यहीँ नजिकै भएकोले सबैलाई त्यहीँ लगिएको थियो उपचार गराउन। हस्पिटलमा भएको प्रहरीले विवरण बुझ्ने बित्तिकै तुरुन्तै 10 मिनटभित्रमा हतार हतार त्यो घटनास्थलमा क्रेन र ऱ्याकर लगेर उक्त गाडीलाई तुरुन्तै त्यहाँबाट हटाइएको थियो र घटनास्थलमा एक्सिडेन्ट भएको नाम निशान पनि नदेखिने गरी एउटा कुचिएको पोल मात्रै छोडेर बाँकी सब कुरा एकैछिनमा साफ गरिएको थियो। उक्त गाडीमा 2 जना महिला र 2 जना पुरुष थिए। प्रहरीले ती सबैको बयान पनि लिएको थियो। ती दुई पुरुषहरूले ती दुई महिलाहरू आफ्ना गर्लफ्रेन्ड भएको भनेर स्वीकार गरे पनि प्राइभेसीको कारणले प्रहरीले त्यो बेलामा महिलाहरूको नाम बताउन चाहेको थिएन।
तर त्यसको रेकर्ड धेरै पछिसम्म पनि खोज्दाखेरि प्रहरीको रेकर्डमा भेटिँदैन थियो। यो सब त्यो पत्रिकामा लेखेको समाचार बताउँदैछु मैले। यो बाहेक घटना भएको केही दिनसम्म कुनै पनि मिडियाले यसको एउटा पनि कभरेज गर्दैनन्। यस्तो लाग्थ्यो कि घटना केही भएकै छैन। दैनिक नर्मल जस्तो थियो त्यसै गरी चल्दै थियो। बल्ल घटना भएको 4 दिन पछाडि आएर नागरिक दैनिकले एउटा यस्तो समाचार बनाउँछ त्यसको बारेमा, तर त्यो समाचार पनि केही दिन पछाडि फेरि डिलिट हुन्छ, मेटिन्छ।